नमस्ते, हजुरहरूको सामु आज म एउटा तरकारीको रेसिपी लिएर आएकी छु। हेर्नुहोस् त के छ। आज म बनाउँदैछु ब्रोकाउलीको तरकारी। यो ब्रोकाउली चाहिँ काँचै खानेकुरा हो। यो विदेशतिर विदेशीहरूले एकदमै काँचो सलादको रूपमा खान्छन्। काँचो खानु यो एकदमै राम्रो हो। हामी नेपालीहरूले अथवा इन्डियनहरूले चाहिँ यसलाई तरकारी करी बनाएर खान्छौँ होइन। म आज यसलाई चाहिँ तपाईहरुको सामु तरकारी बनाएर देखाउँदैछु। यो धेरै पकाएर खाने चिज होइन, बिल्कुलै होइन। यो काँचो खानेकुरा हो होइन। म यसलाई चाहिँ हल्का पकाएर तरकारी बनाउँदैछु है त। यसको लागि मैले जुन तरिकाले लामो लामो गरेर यो ब्रोकाउलीलाई काटेकी छु हैन, त्यस्तै पिस बनाएर मैले आलुलाई पनि सानो सानो पिस बनाएर काटेकी छु, आलु लिएकी छु। अनि अदुवा र लसुनलाई पनि मैले यसरी सानो सानो पिस बनाएकी छु हैन। यो कुटेर हाल्दा नि हुन्छ, तर यो यसरी हाल्दा चाहिँ एकदमै राम्रो हुन्छ है। कुनै कुनै तरकारीलाई एकदमै राम्रो टेस्ट दिन्छ है यो काटेको चानाहरूले। अनि मैले खोर्सानी लिएकी छु चिरा चिरा बनाएर हैन। त्यसपछि मैले लिएकी छु टोमेटो। यो रेसिपी बनाउनको लागि चाहिँ मैले एउटा भाँडो लिएर हैन तेल तताइसकेकी छु। अब म यसमा राख्दैछु जिरा है। ग्यास सानो बनाऊ, जिरा अनि अलिकति धनियाँको दाना है, अनि मेथी हाल्नु भए पनि हुन्छ, नहाल्नु भए पनि हुन्छ है, मेथी। अब त्यसपछि म राख्दैछु हैन एउटा सुकेको खोर्सानी। अब यो डढिसक्यो, रातो रातो भइसक्यो है। अब यसलाई हल्का बेसार हालिदिनुहोस्। अनि यसमा सबभन्दा पहिले हामीले आलु हालेर फ्राई गरिदिने है। आलु हाल्नुहोस्, चलाउनुहोस् है। हाम्रो आलु रातो रातो भइसक्यो है। आलुलाई मजाले फ्राई गरिदिने पहिले हैन। रातो रातो भइसक्यो आलु, देख्नुभयो आलु चाहिँ एकदमै रातो रातो भइसकेको छ। रातो रातो भइसकेपछि चाहिँ हामीले सबभन्दा पहिले गोलभेडा हालिदिने यसमा, किनकि अगाडि नै हामीले गोलभेडा हाल्यौँ भने चाहिँ आलुलाई पकाउँदैन, किनकि गोलभेडा हल्का अमिलो हुन्छ, अमिलोले आलुलाई पकाउँदैन है। यसको लागि म राख्दैछु यहाँ गोलभेडा। सबभन्दा पहिले म गोलभेडा राख्छु है, गोलभेडा राख्दैछु, गोलभेडा राखेँ है। अब गोलभेडा हालेर चाहिँ यसलाई चलाइदिने है, चलाइदिने। यो चाहिँ बिर्कोनलाई पकाउँछु है मैले यो तरकारीलाई चाहिँ। हेर्नुहोस्, चलाउँदैछु चलाउँदैछु। अब मात्रै हामीले नुन हालिदिने है, अब मात्रै हामीले नुन हालिदिने, किनकि अघि नै हामीले नुन हालिदिएको भए चाहिँ आलुलाई चाहिँ टुक्रिन्थ्यो कि, नुनले पनि आलुलाई टुक्रियाउँछ है। त्यसैले अब मात्रै नुन हालिदिनुहोस्। अब आलु फ्राई भइसकेको छ, यस पछाडि नुन हालिदिनुहोस्। अब नुन हालेर चलाइदिनुहोस्। हेर्नुहोस् त, पाकिराखेको छ। अब यसलाई मजाले चलाइदिएर हामीले चाहिँ हेर्नुहोस्, ए यस्तो भयो है, कस्तो राम्रो कलर बन्यो हेर्नु त। अब राख्नुहोस् है यसमा यो हामीले सानो सानो गरेर राखेको पिस अदुवा लसुन हैन राखिदिनुहोस्। अनि खोर्सानी पनि यहीँ राखिदिनुहोस्। राखेर एकछिन चलाउनुहोस्, एकछिन पाक्न दिनुहोस् यो गोलभेडालाई है। पाकिराखेको छ हेर्नुहोस् त। हाम्रो सबै गोलभेडा नै पाकिसक्यो है। अब हामी हालिदिन्छौँ यसमा ब्रोकाउली। अब ब्रोकाउली हालिदिनुहोस् है, यसरी छरेर हालिदिनुहोस्। आधा राखिसकेपछि यसलाई चलाइदिनुहोस् है, यसरी साइडमा ल्याएर चलाइदिनुहोस्। हामीले यसमा नुन पनि हालिसकेका छौँ होइन। मसला बिना पकाउँदैछु म आज यसलाई। मसला धेरै खानु पनि हुँदैन, त्यही भएर म आज मसला बिना नै पकाउँदैछु होइन। हेर्नु त कति राम्रो देख्यो। अब तपाईँले होइन यसलाई एकछिन मात्र हल्का यसरी सबैतिर नुनहरू लाग्ने गरी यसरी चलाएर खानु भए पनि हुन्छ होइन। हल्का रूपले फ्राई गरेर खानु भए पनि हुन्छ है। अब म यसमा चाहिँ आज कलर मात्र हाल्दैछु है, हल्का रूपमा यो कलर हाल्दैछु। हेर्नुहोस्, यो चाहिँ कलरको लागि मात्रै हाल्दैछु मैले, मसलाहरू म हाल्दिनँ है। हेर्नुहोस् है, अब एकछिन पकाएर हामीले 6 मिनट जति पकाएर यसलाई निकाल्छौँ। पकाउँदा डाढु पन्युले नचलाई सानो थोरै पकाउँदा चाहिँ होइन, यही पेनको सहायताले सरसर घुमाएर फर्काउनु भयो भने चाहिँ झनै टुक्रिँदैन है, यो राम्रो पनि देख्छ। यो चाहिँ अलिक ठुलो भाँडोमा पनि छ, अलिक धेरै पनि छ, त्यही भएर मैले चाहिँ यसरी चलाउँदैछु होइन। बिल्कुलै रेडी भइसक्यो है, हेर्नुहोस् त रेडी भइसक्यो। अब यसलाई खानासँग रोटीसँग खान सक्नुहुन्छ है। हेर्नुहोस् त हाम्रो ब्रोकाउली पनि टुक्रा भएन, आलु पनि टुक्रा भएन, कति राम्रो बन्यो है। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.